पेट हेर्नु न मेरो।
मेरो घरमा जतिजना पनि गेस्ट आउनुहुन्छ उहाँहरूलाई चाहिँ चिकन डायमन्ड खुवाउनु is mandatory.
क्या कस्तो देखेको कपाल राम्रो देखेछ।
राम्रो देखेछ।
डायमन्ड सेपको हुन्छ नि त, त्यही भएर चाहिँ यसलाई चिकन डायमन्ड भन्छ क्या।
ट्राई गरेको छ कि छैन? ट्राई गरौँ ल, ट्राई ट्राई।
कहिले खाएको छैन।
तातो हुन्न।
है म त्यहाँ एउटा दुइटा मोमो हुन्छ।
These people are called Nepali and in Bangladesh it's Bengali. आज चाहिँ it's all about
म तर ठिकै खाइनँ है।
खायो।
My हालत after eating.
Welcome to my
Hello family, namaste, Jojolapa, welcome back to my channel. Welcome to my new day, new vlog. I am wearing Matinama हाम्रो न्यू एराइभल्सको टी-सर्ट। यो चाहिँ हाम्रो म्यानुफ्याक्चर भएको गार्मेन्ट्समा अनि मेड इन नेपाल। अनि फाइनली चाहिँ यो कपडाहरूको चाहिँ पिसहरू आयो अनि यही भ्लगको थ्रुबाट हजुरलाई पनि देखाइदिन्छु भनेर। अनि हजुरले मेरो भिडियो त हेर्नुहुन्छ तर लाइक गर्नुहुन्न, त्यही भएर आजको भिडियोबाट लाइक गरेर सुरु गर्नुभयो त। लाइक गर्दैमा के जान्छ, it's free, त्यही भएर लाइक गरेर स्टार्ट गरौँ। अनि लास्टसम्म हेर्नु होला, कमेन्ट पनि गर्न नबिर्सिनुहोस्। सो यो चाहिँ सबै प्रिन्टहरू चाहिँ अनि टेक्स्टहरू चाहिँ हाम्रो कस्टमाइजमा बनेको हो, एराइभल्स हो। अनि एकदमै एफोर्डेबल प्राइसमा सबैको लागि एफोर्ड गर्न सक्ने चाहिँ बनाएको छौँ हामीले। अनि एकदम धेरै प्रिन्ट्सहरू छ। My baby cheering for me. रसुको 1 2 special टेक्स्टहरू पनि छ होइन यसमा कस्टमाइज, अनि एकदमै राम्रो छ। It's stretchy as well. So यो चाहिँ न्यू एराइभल्सहरू हो, यहाँ चाहिँ लेखेको छ it's time to let go. अनि अरू अरू चाहिँ म देखाउँछु होइन, हजुरलाई लगाएर पनि देखाउँछु। ब्ल्याक एन्ड व्हाइटमा एभाइलेबल छ। अनि अर्को छ गड्स प्लान, ब्ल्याक एन्ड व्हाइटमा छ। I will handle it but I got a cry first. आफ्नो जीवनसँग मेल खाने यो कोट्सहरू, लाइनहरू है। यो लाइक this line है, राम्रो छ। Rasu customize this, better a bitch than a बिचारी।
Oh.
Pant be same, T-shirt be same colour राखेको।
I'll handle it, but I gotta cry first. Better a bitch than a bichari. सबै कलर एभाइलेबल, यसमा ब्ल्याक पनि एभाइलेबल छ है त। त्यसको लागि सबै इन्स्टामा अपलोड हुन्छ, सबैमा रिल्स फोटोहरू बनाएर।
बट यो कस्तो मजाले like fitted body hugged and yeah.
fitted, Body fitted छ अनि एकदमै राम्रो छ क्वालिटी पनि। क्या कस्तो देखेको कपाल अचानक गरेर क्या
राम्रो देखेछ।
राम्रो देखेछ
राम्रो देखेको छु।
हो। आज चाहिँ हामी जाँदैछौँ मुना दिदीको घरमा, गुरुङ इटिङ च्यानल दिदीको घरमा जान्छौँ। अनि it's our second meet. अनि सबैको चाहिँ फर्स्ट मिट हो, मेरो चाहिँ सेकेन्ड मिट हो, किनभने म लास्ट भन्दा नि लास्ट टाइम काठमाडौँ आउँदाखेरि चाहिँ गएको थिएँ। अनि दिदीको लागि मैले एउटा स्पेसल टी सर्ट ल्याइदिएको छु होइन। I know it's kind of different, तर पनि अब कहिले कहिले यस्तो डिफ्रेन्ट स्टाइल गर्न पनि केही पनि हुन्न नि होइन, है होइन र। दिदीले सियो मायालु भनेर भन्दा चाहिँ म पनि एकदम एक्साइटेड छु होइन। मलाई दिदीको त्यहाँ ट्राई गर्न मन लागेको भनेको चाहिँ चिकन डायमन्ड हो। अनि मैले दिदीले चाहिँ मलाई सोध्नु भएको थियो कि तिम्रो दाँतले के खान मिल्छ, अलिक सफ्ट सफ्ट बनाउँछु सबै भन्नुभएको थियो होइन। सो स्विट अफ हर, एकदमै स्विट हुनुहुन्छ अनि एकदमै कम्फर्टेबल पनि फिल गराउनुहुन्छ दिदीले। अनि त्यही भएर चाहिँ अनि फेरि फेरि पनि जाँदैछु। अनि मलाई चिकन डायमन्ड खान excited. You know what is chicken diamond?
Diamond का चिकन?
चिकनका बटक्स, चिकनका बटक्सको चिकन डायमन्ड बोलते हैं।
Chicken का
एन्ड दिदी इट्स ओ दिदीले एकदमै खतरा स्टाइलमा बनाउनुहुन्छ।
हाँ?
Everybody loves chicken diamond made by Muna दिदी।
chicken का पार्ट किधर होता है? किधर?
चिकनको बटक्स हुन्छ नि डायमन्ड सेपका, इसलिए everybody says that chicken diamond, उसको चिकन डायमन्ड बोलते हैं। एन्ड दिदीले चाहिँ अब मेनु पठाउनु भएको थियो कि यो यो बनाउँछु भनेर। मलाई चाहिँ सफ्ट सफ्ट भयो हुन्छ, जे हजुरलाई सजिलो लाग्छ त्यही भनेर भनेको।
मेनू भी है।
मेनु मिन्स अब के के बनाउनुहुन्छ दिदीले। अनि मैले दिदीलाई भनेँ कि मलाई चाहिँ चिकन डायमन्ड नै ट्राई गर्न मन छ। त्यही भन्न लाग्थेँ मैले सबै गेस्टलाई मैले चिकन डायमन्ड त नखुवाइकन पठाउँदिनँ भनेर भन्नु, फेरि मेरो दाँतले चाहिँ सक्छ कि सक्दैन भनेर चाहिँ नभन्नुभएको रहेछ दिदीले। अनि त्यो पनि बनाउँछु भनेर भन्नु। It's time to let go, यस्तो पनि मैले प्रिन्ट गरेको छु, you know it's time to let go, यो पनि प्रिन्ट गरेको छु उसको लागि, तिम्रो लागि।
भागो भागो। ओके भागो।
It's time to let go, everything happens for a reason. त्यही भएर Don't hold it. If it's time then let's go भनेर चाहिँ अब let's go, let's go.
चालु डायलग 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 चालु।
हाम्रो इन्ड्राइभ आइसक्यो। यहाँबाट दिदीको घर किर्तिपुरको गल्ली गल्लीमा छ। अनि अलि लोकेसन अब इन्ड्राइभमा हालेछौँ कि अब एक्ज्याक्ट लोकेसनमा जान्छौँ। अनि we are getting late. हामी चाहिँ खास 1 बजीतिर भेट्ने कुरा भएको थियो, अहिले चाहिँ 1 बजिसक्यो। ल जाउँ, म त के लिन सक्, मेरो ब्याग लिन्छु। Let's go. अब चाहिँ हामी जान लागेको। उसले आफ्नो काम गर्नको लागि यो पनि लिएको छ। अनि त्यही दिदीकोमा गएर चाहिँ काम गर्छ।
ES भन्छ like I already told you before, like normally ES to send money he already.
उसको चाहिँ मिटिङ भइरह, आउँदाखेरि 30 minutes लाग्यो meeting. यहाँ चाहिँ फ्रुट्सहरू लिएको गाइज। किन हो त्यसरी हेर्ने, ऊ चाहिँ मिटिङमा बिजी छ होइन। यहाँ मुना दिदीकोमा आइसक्यौँ। अनि म चाहिँ उता किचनमा हेल्प गर्दैछु दिदीलाई। ऊ चाहिँ मिटिङमा बिजी भएको भएर हामी चाहिँ एकदमै बिस्तारै बिस्तारै बोलिरहेछौँ। अनि म चाहिँ किचनमा यस्तो दिदीलाई हल्का हेल्प गर्दैछु होइन। हेलो दिदी, चिकन डायमन्ड कुकिङ
ए यहाँ म भन्छु एउटा केही केही कुरा।
भन्नु।
मेरो घरमा जतिजना पनि गेस्ट आउनुहुन्छ उहाँहरूलाई चाहिँ चिकन डायमन्ड खुलाउनु is mandatory.
यहाँ चाहिँ के के कति धेरै आइटमहरू पाक्दैछ।
चिकन डायमन्ड यहाँ पोर्क पनि छ, अनि यहाँ मोमो पनि छ, अनि हाम्रो नुडल्सहरू पनि छ।
पोर्क मोमो दिदीको,
गाइस पाक्दैछ।
ओ my God, noodles चाहिँ लास्टमा बनाउने है।
लास्टमा बनाउनु सकेपछि पहिला मैचाहरूलाई चाहिँ खुलाइदिइहाल।
ल
हामीसँग पनि छ करेन्ट पनि छ। करेन्ट नुडल खाने कि कोरियन खाने?
त्यही कोरियन म त धेरै खान सक्दिनँ, एउटा बाहेक खान सक्दिनँ।
ल
कोरियन रामेन पनि हजुर जस्तै धेरै खान सक्दिनँ।
जति खान सक्छ त्यति खाऊ न, जति खान सक्छ त्यति खाने नि।
हुन्छ
चिलमा बसेर दिदीबहिनी खाने हो क्या, प्रेसर नलिकन। That's what mukbang.
हुन्छ।
तर आजकल प्रेसर बढी छ मकबाङमा, के गर्नु?
अब चाहिँ यो सबै रेडी भएपछि म भेट्छु। उता उनीहरू चाहिँ रसु जैसाब अनि ध्रुव चाहिँ त्यहाँ बसिरहेको। ध्रुवको मिटिङ सक्यो छैन, त्यो भएर रसु र जैसाब बोल्न नपाएर चाहिँ चुपचुप भएर यतिकै बसिरहेको हो क्या।
होइन, त्यही भएर मैले पनि म त्यहाँ नगएको कि। अनि बोल्छौँ हामी, प्याट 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 बोल्छौँ, नन स्टप बोल्छौँ हामी।
हुन्छ चिकन डायमन्ड खानु पऱ्यो, फर्स्ट टाइम ट्राई गर्ने।
तिम्रो दाँतले भ्याउँछ चिकन डायमन्ड खान?
खै यता साइडबाट यो के हड्डी हुन्छ यहाँ।
सानो सानो कुरो हड्डी जस्तो हुन्छ, एकदम सफ्ट टाइपको हुन्छ।
हो ट्राई गरौँ, ट्राई गरौँ, मिठो हुन्छ कि दिदीको
रसु is trying के चिकन डायमन्ड।
चिकन डायमन्ड ट्राई गरौँ।
पहिला ट्राई गरेको छ कि छैन? ट्राई गर ल, ट्राई ट्राई।
अहिले खाएको छैन।
तातो हुन्न। कस्तो लाग्यो? How is it?
मिठो
हो, ट्राई गर।
छाला छ र
अब यसमा त अलिअलि त छाला हुन्छ त, तर धेरै हुँदैन।
मिठो हो त।
ट्राई गर।
मिठो।
आज चाहिँ it's all about current noodle, सबै करेन्ट नुडलको सुप। कसलाई मिलायो? ल गुड छ। ल यतिको चाहिँ हुनु पऱ्यो है बहिनीहरू।
हजुर खानुहुन्छ?
होइन भयो पर्दैन, ज्वाइँ साहबहरूलाई खुलाउ।
मैले बनाएको खानुहुन्छ?
तिमीले के भन्छ अरे?
मैले बनाएको
होइन, तिमीले बनाएको त त्यो चिकन विङ्स खानु मन छ क्या, तिमीले भनेको छ नि त त्यहाँ।
चिकन विङ्स पोखरा आउँदाखेरि। वाउ।
मैले चिकन विङ्स मिठो बनाउँछु भनेको थाहा छ मलाई।
है अब भित्र यो ट्राई गराउँछु म।
ट्राई
डायमन्ड सेपको हुन्छ नि त, त्यही भएर चाहिँ यसलाई चिकन डायमन्ड भन्छ क्या।
चालु।
It's very yummy.
भैया
नर्भस हो गए।
तातो।
कत्रो त सानो।
मिठो। पछि तैँले पनि घरमा यसरी मलाई बनाइदियो।
बहुत यम्मी है, ट्राई करो, कोई भी नहीं करोगे लाइफ में आके ट्राई करो है।
चिकन डायमन्ड ट्राई गर्दै
सच में यम्मी है।
मिठो होला हजुर।
मिठो ही बनाएर पनि म्यारिनेट मिठो गर्नु होला।
म्यारिनेट गर्ने हो राज छ एकदमै, आएपछि भन्छु।
Good, very good.
Very good.
That's me.
तर यो त उसो हो नि त, के भन्छ यसलाई इङ्ग्लिसमा खै के भन्छ थाहा छैन।
But
खाऊ कि बेबी? हजुर आयो रोक्ने। जुसी हेर्दा पनि जुसी देखेछ।
मिठो देख्नु पऱ्यो कि हेर्दाखेरि भने क्या चाहिँ खाँदाखेरि जस्तो भयो नि, हेर्दा चाहिँ मिठो होस् उल्टो।
यति मोटो यति ठुलो छ यो, क्यामेरामा नदेखे नि यति ठुलो पिस।
ल ल ल, लैजाउँ लैजाउँ लैजाउँ। यो त मजाले खानुपर्छ है, बिचरा भोक लाग्यो होला।
हुन्छ, त्यो प्लेटमा राख्ने हो कि उता उहाँहरूलाई?
होइन, यो ज्वाइँ साहबहरूले एकै ठाउँमा खानु न, ट्याक्कै निकाल्दै
एकै ठाउँमा खानुहुन्छ। अँ,
घोप्दै खाने क्या,
एकै ठाउँमा खानुहुन्छ। दिदीको हातबाट बनेको स्पेसल मोमो आज फर्स्ट टाइम ट्राई गर्दैछौँ हामी।
तातो तातो खाँदा मिठो हुन्छ क्या।
त्यो त हो,
ल यो त धेरैजनाले खाएपछि त एकैछिनमा सकिन्छ नि त।
चिकन डायमन्ड त सबैलाई मन पर्यो।
हो, thank you.
Marination एकदम मिठो भनेर रसैले नि।
फेरि कम भयो क्या आज, कम पाइयो कि हो।
हामी त फर्स्ट टाइम खाएको।
ल अचार म लिएर आउँछु, जाऊ।
लैजाउँ यो
लैजाऊ लैजाऊ। चम्चा पनि चाहियो नि त।
यसरी यहाँ म लिन आउँछु। ल स्पेसल मोमो यहाँ स्पेस बनाइदेऊ त।
चिकन
अँ, चिकन हो, दिदीले बनाउनु भएको स्पेसल मोमो।
ह्यान्डमेड
अँ, ह्यान्डमेड मोमो बनाउनु भएको दिदीहरूले बिहान बिहान।
आफै यस्तो यस्तो ए
अँ, दिदीले खतरा मोमो बनाउनुहुन्छ।
Chicken momo
chicken momo यस तुम पोर्क नहीं खाओगे ना, इसलिए चिकन मोमो बना था। यो खानु न खानु, यो Diamond, chicken diamond.
30 मिनट्स हो गया।
देखने में बहुत अच्छा लगा।
You like it?
This one is good. How do you manage?
I'm sure you will like this one also.
Like, how do you manage to cook so much thing?
Just like this.
Expert expert.
I'm pro at this.
म चाहिँ यहाँ धेरै खानुहुन्न किनभने अहिले भिडियोमा फेरि खानु सक्दिनँ, त्यसरी भिडियोमा म एकदम थोरै खान्छु नि त।
ल खाऊ न, लक्ष्मी तिमी पनि अलिअलि खाऊ। होइन, म भिडियोमा बसेर खानै पर्छ भन्ने छैन, जस्तो तिमीलाई जति खानु मन लाग्छ त्यो अहिले भोक लागिरहेको छ नि त, अहिले खाऊ न अलिअलि।
अँ होइन होइन, म त भिडियोमा खान्छु होला। यो अहिले खायो भने त मैले खानु सक्दिनँ, धेरै खानु
एकैचोटि धेरै खाने, एकैचोटि धेरै
धेरै खान नै
सक्दिनँ।
खाने।
पर्दैन के, प्रेसरै छैन। किन अहिले जतिखेर खानु मन लाग्छ त्यतिखेर खाने हो नि त, गेस्ट बोलाएपछि त।
होइन के हो,
भात आयो,
मोमो ट्राई गर न।
तातो छ।
हट हट हट
हट हट हट हट.
बाद में खाते हैं फिर।
थोरै Meeting finished.
ठंडी होने।
No finish.
Half an hour त हो गया। बेबीले खानुभयो 4 4 4 5 वटा खानुभयो बेबीले।
मिठो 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 हो र।
मिठो रहेछ।
ल चलो 4-5 पिस हजुर खानुहुन्छ भएन?
4 5 पिस खानुभयो।
रक्सी खायो भनेपछि
मैले दुइटा खाएँ मैले।
मिठो लाग्यो।
अँ मिठो लाग्यो। फर्स्ट टाइम खाएको त हामीले जिन्दगीमा।
मिठो लाग्यो। मैले फर्स्ट टाइम ट्राई गरेको।
मिठो हुँदो रहेछ है, तर भएर बनाइदियो नि त त्यस्तो यसरी हामीलाई।
फर्स्टमा ट्राई गरेर अप्ठ्यारो फिल भएन हो।
केही भएन मलाई त, त्यो नर्मल त्यो अरू
मैले त दिदीको भिडियोमा
म त कस्तो गरी खाँथेँ कि फर्स्ट टाइम।
गाई साहब पहिला ट्राई गर्नु भएको थियो?
मैले गरेको फर्स्ट
कस्तो लाग्यो?
अँ फर्स्ट टाइम हामीलाई त खान नि सिक सिक लागेन।
टाइम गरेको, मैले नर्मल त्यो अरू खासै लागेको थियो।
हजुरले धेरै खाएको देखेर कि हामीलाई त्यस्तो नभएको, नत्र फर्स्ट टाइम खानेलाई त अझै कसरी खान्छ हुन्छ नि त।
होइन, एक्चुली हाम्रो यो हिमाली फुडी दाइ हुनुहुन्छ कि, you know नि, पोखराबाट, बेगनासतालबाट, I think उहाँ चाहिँ त्यहीँबाट होला। उहाँले खान सुरु गर्नुभएको हो क्या फर्स्टमा चाहिँ।
अँ चिकन डायमन्ड।
यो कुराको क्रेडिट चाहिँ उहाँलाई दिनैपर्छ क्या। अनि मैले मेरो हरेक भिडियोमा पनि भन्छु कि, अनि उहाँले खाएको देखेर मैले खाना ट्राई गरेँ हो कि।
अँ उहाँले त यसरी खानुहुन्न कि होइन,
होइन, उहाँले नै हो सबै ट्रेन्ड निकाल्नु भएको।
होइन, हल्का डिफ्रेन्ट भनेको, हल्का डिफ्रेन्ट तरिका।
डिफ्रेन्ट तरिकाले त्यो यसरी फ्राई गरेर चाहिँ खानुहुन्न क्या, के के हो?
होइन, गर्नुहुन्छ गर्नुहुन्छ, it's like same, त्यस्तो उसै छैन।
फ्राई त फ्राई नै गर्ने हो।
मोमो ट्राई गर्नु न प्लिज, यो मोमो चिसो भयो भने मिठो हुँदैन।
तातो
तातो छ।
तातो
रहेछ, तातो रहेछ।
Momo should be eaten while it's hot, so you have to eat it hot.
खाऊ baby,
ये साउंड कैसा मीटिंग।
वान ट्राई गर्नु पऱ्यो।
खानु खानु खानु।
खाउँछ नि।
Try गरेर कस्तो छ सुजो, तिमी पनि ट्राई गर त मोमो।
अलिकति मात्रै।
खाऊ न खाऊ, ए कस्तो अलिकति मात्रै हो।
ल चियर्स।
अघि भर्खर त खाना खाएको।
Cheers.
सक्ने होला न।
Taste है, फ्रेश लग रहा है।
कति पछि होममेड मोमो खाएको, कति वर्षपछि
यति राम्रो हाम्रो घरको मोमो त, हाम्रो घरको मोमो त यहाँको एउटा दुइटा मोमो हुन्छ।
यति सानो बाबु बनाउन नआएर हामीलाई
बनाउन आएर
मोमो बनाउन आउनु हामीलाई।
सक्यो।
म कोकलाई फु गरेको
के
कस्तो हेल्दी मोमोहरू भित्र उनै उनाइ क्या।
मसला ठिक्कै तरकारी दामी छ।
खानु
एकछिन एकछिन बेलुका
Yummy.
Musawa is basically like other events.
Sorry, तिमीहरूलाई त फुटेको पार्यो, फुटेकै खाउला। पाहुनाहरूलाई फुटेको दिनु भएन, दिदी खाऊ फुटेको।
यो के हो नि यो?
छैन कि यहाँ सक्यो क्या, सबै मैले उता लगेँ। अब यहाँ धेरै चाहिँदैन नि त, त्यही भएर।
अब फाइनल यहाँ सबै सेटअप भएपछि भेटौँ न।
Talking, and if you're talking slowly, I can pick some words.
यहाँ रसुको Korean खाइरह।
मिठो भएको रसु गफ भएर।
Especially when someone is talking about you, you understand or not?
I understand. I understand.
अहिले त कुरा काट्न पाइँदैन, अहिले त बुझ्छ।
Basically, our South Asian language is basically similar.
Little little same.
You don't have to understand the full sentence or anything. You just have to pick 2-3 lines, and that's all, like Ramro, Mitho.
Yeah, word. Yeah, that's a common word.
If you can pick those words, you can understand the whole sentence.
Yeah.
And basically, when people talking, they also do the body language as well. So
Very intelligent guy. But I think most of the Lakshmi's audience are very confused about your nationality, no?
yes,
There is, in India, there is also a Bengali.
yeah, there's a West Bengal part.
Yeah, Bengali people, community people.
West Bengal part, yes,
And what they think about you is that you are also the part of Bengali people.
yes.
But the fact you are Bengali, no?
I'm Bangladeshi. You know, there is Bangladesh is a big country. It's like similar like Nepal,
Mm-hmm.
and we have a huge population of
No, what I'm asking is, just like in Nepal, Nepalese people are called Nepali.
Nepali, Bengali,
And in Bangladesh, it's Bengali.
Bengali. Yes.
Bengali.
Normally after West Bengal, normally we told people that we are Bangladeshi. Bangladeshi and Bengali have some different.
Oh.
And basically, our nature and culture is same. Bengali, West Bengal people and Bangladeshi people culture is almost same.
I think
It's like 90 and 100 difference, something like this.
the culture is almost same.
Culture is same, almost same, and because of Liberation War of 1970, they are funny.
Racist also, you know.
They are also they don't like Nepal is growing. They don't like Bangladesh is growing.
They just like to make the headlines and be like this, this. Very dramatic.
Every time.
धनी भइसक्यो नि ठाउँको ठाउँमा, ठाउँको ठाउँ धनी भइसक्यो।
सापु मिचा उसलाई मनपर्छ भनेर चाहिँ दिदीले ल्याइदिनु भएको।
खान्न।
मलाई
त्यो अब मुखमा खाएर मैले त्यसको निकालिसकेँ होइन।
तुम खा लो।
खाउ न खाऊ।
राम्रोसँग बस्यो
Cheers.
Cheers.
जाउँ त। दिदी यो के को छाला हो र?
बफ सयपत्री।
बफको छाला छ है।
बफ का स्किन तो इतना सॉफ्ट नहीं हो सकता।
Buff fried.
मेरा स्किन है।
त्यो त सयपत्री होइन र यो त।
सयपत्री
सयपत्री त होइन होला, सयपत्री हो र यो होइन है।
सयपत्री नै हो
सयपत्रीभित्र बोन म्यारो।
किन नि?
गाइस हाम्रो यहाँ खानेकुरा रेडी हुँदैछ। ओ my God, मलाई त हेर्दै खाम खाम भयो। त्यो चिकन एबोडो हो, एबोडो हो कि एबोडो। पोर्क दिदीको सबै special special ramen. Oh my god, मैले खान सक्छु कि सक्दिनँ भनिदियो रसु।
सक्दैन।
फर्स्टमै वा यही भन तिमी, मैले खान सक्छु कि सक्दैन?
मैं सोच रहा हूँ।
कसैले मलाई बिलिभ गर्दैन खानेकुराको मामलामा। मैले खान सक्छु कि सक्दिनँ भन्नुहोस्।
टेंशन पर हूँ मैं।
यहाँ चाहिँ बसेर खानुपर्ने हुन्छ। ओ my God, म चाहिँ लाज लाग्यो त। अब चाहिँ हाम्रो सुरु हुन्छ। Bye bye guys.
त्यहाँ कोक हाल त्यता।
होइन, I like Coke, तर भिडियोमा फ्यान्टा राम्रो देख्छ कि
लाज लाग्यो त खानु कसरी खानु? फेन्टा राम्रो देख्छ भन्नुभयो।
because it's colourful. Welcome. धेरै डिमान्ड आएको थियो, सो त्यसैले फाइनली तपाईँहरूले भन्ने र मैले कुरा नगर्ने त कुरै हुँदैन। So Lakshmi is here. Sorry, अलिकति हाम्रो Height मिल्दै मिल्दैन क्या गाइज।
Thank you so much.
उसको हाइट यति अग्लो छ, ऊ यति अग्लो छ, म त यस्तो छु।
Sorry, यसरी काटिँदो रहेछ कि म यसरी सिधा बस्दाखेरि।
ल सो आज चाहिँ हामीसँग के के छ लक्ष्मी, ल भन्न त।
यो चाहिँ चिकन मोमो, यो चाहिँ स्पाइसी रामेन, चटनी, अनि यो चिकन एबोडो
चटनी भइहाल्यो। अडोबो, अडोबो,
एडोबो एडोबो अडोबो, अनि यो चाहिँ पोर्क फ्राइड, अनि यहाँ छ लेटस
फ्राइड पोर्क। यहाँ के हुँदैन, निकाल्दै ल।
डिप फ्राइड हुन्छ यहाँ। Behind the scene.
अब सबै दिदीले आफूले मात्र खानुभयो भने चाहिँ नभन्नु है।
50-50 खान्छ आज हामी।
साँच्चै हो, साँच्चै हो।
तिमीले भनेको है 50-50 खान्छ भनेर।
होइन, म 30 खान्छु, हजुर 70। चटनी
होइन, चटनी राख्छ है।
यो सानो खानु त फेभरेट।
बोसोयुक्त भन न।
बोसोयुक्त, बोसोयुक्त छ।
कस्तो मिठो भएको त लसुनसँग।
लसुनसँग त फेभरेट।
पोर्क खान पनि डर लाग्छ आजकल मलाई। जुत्ता नभन्नु, हजुरको रियाक्सन हेर। मलाई मोमो बनाउनु पनि आउँदैन,
I don't like फुटेको मोमो।
मोमो बनाउनु आउँदैन मलाई। यसो अस्ति हजुरको भिडियोमा हेरेको थिएँ, यसो सिकेँ। यसो होममेड मोमो नबनाएको नखाएको पनि धेरै भयो थियो।
अब आज खायो नि त।
Thank you so much दिदी।
Welcome.
पहिला पहिला खान्थ्यौँ सम्झाउँदाखेरि, अहिले बनाउने अहिले बनाउने मान्छे पनि छैन।
दिदीले बनाउनुहुन्छ?
अनि हामीले बनाउनु आउँदैन, हामीले यसो गोलो मोमो बनाउनु चाहिँ यति सानो, यसको तिनवटा हुन्छ। मैले तर ठिकै त खाएँ नि है।
खायो खायो भयो, तिमीलाई पुग्यो? पुग्यो भने छोडिदेऊ।
डेन्जर धेरै भयो होला म त।
भयो भयो, छोडिदेऊ छोडिदेऊ, त्यसो भने फोर्स नगर, म पनि बन्दै गरिदिन्छु।
त्यही मैले खान सक्दिनँ जति खाएँ। हेर्नु हेर्नु, खाली पारेको मैले।
अघि भने जस्तै। त्यही त लक्ष्मीजी, अब उहाँहरूले मुकबाङहरू गर्नुहुन्न होइन, सो मुकबाङ गर्ने भन्दा नगर्नेले त कमै खान्छ, अभियस कुरा हो। सो त्यही भएर खानै सकेन भनेर जज नगर्नु होला। र फेरि म मुकबाङ गर्नेले किन नखाएको भन्नु होला, फेरि अब उहाँ नखाने म मात्रै खाएर बस्ने त कुरा हुँदैन होइन।
खानु खानु म हेर्छु।
दिदीले मलाई हेरेर बस्छ, म चाहिँ गम गम खाएर बस्छु। Keep on watching the channel. हेऱ्यो।
माई हालत आफ्टर इटिङ, साँच्चीकै भनेको मैले खानै सक्दिनँ नि त। रमाइलो भयो एकदमै। पुरा यो प्यान्टको यो बटन खोलेर म यसरी बसिरहेको छु। हिल्न पनि सकेको छैन म, हिल्लिन पनि हो कि हल्लिन पनि सकेको छैन।
होइन।
यहाँ लचक लचक भनेर डान्स गरेर
यस्तो यस्तो हुनुपर्छ कि पेट भनेको।
पेटहरू भनेको लचक लचक हुनुपर्छ। हेर्नु त, ओ my God, मलाई के जिस्काएको, मेरो पेट ड्यान्सर भयो भनेर अहिले।
Yeah, excuse me.
You are excuse. ल
Excuse me, man.
म त यत्तिकै सुत भने पनि सुत्दिन्छु जस्तो लाग्यो है।
You need your permission for that sleep, baby.
ए अब चिया खाएर जान्छौँ हामी। दिदीले हामीलाई चिया बनाइदिनुहुन्छ किनभने चिया मनपर्छ हामीलाई। ल्यास हेर न, बल्ल यति बाँकी छ अब।
एक मिनट रेस्ट दियो बाबा आँखालाई।
आँखालाई सुत्दिन्छु म त, रेस्ट भयो।
ल्यास लाग्यो।
ल्यासलाई अब रेस्ट दिइराख्नु मैले, त्यही भएर ल्यास एक्सटेन्सन नगरेको, नत्र हतारमा भए पनि ल्यास गर्नु मन छ भने हतारमा पनि गर्नु सक्छ होइन, तर मैले गरिनँ पनि because
मेरो फेस मोटा छ क्या अझै फेरि यस्तो भएको थियो, यता त माथि रोब्लक्सको जस्तो भएको थियो, स्क्वायर क्या स्क्वायर।
के को मेरो चाहिँ के गोलो सर्कल।
तिम्रो
उमा रसले अस्तिबाट हम्टी डम्टी भनेको भनेछ होइन, मोटाएर मलाई।
लक्ष्मी, तिम्रो त्यो स्टुडियोको कति छ रेन्ट?
हजुर त्यहाँ दिदीकोबाट आउने बित्तिकै न्यु रोड आएर यहाँ सपिङ सकेको छैन। यहाँ ध्रुवलाई मैले सपिङ गराउँदैछु। हेर्नु, ओ my God, यति धेरै कपडाहरू किन्छ, यति धेरै सामानहरू किन्छ। अनि
ये काला नीचे ये वाला मेरा।
म आज पुरा रेस्टमा छु किनभने मेरो पेट अति नै दुखेको छ। अनि त्यहाँ होटल गएर सपिङहरू अहिले स्टिल पनि उसको सपिङ सकेको छैन। होटल गएर मैले टी सर्ट पनि चेन्ज गरेँ, यसमा लेखेको छ God's plan, everything happen for a reason भनेर चाहिँ it was a God's plan to meet him.
Sorry.
बस्नुहुन्छ यहाँ? मेरो पेट चाहिँ एकदम दुखिरहेको, म डिनर पनि केही खाँदिनँ होला। दिदीकोमा मैले डेन्जर खाएँ। म कहिले पनि त्यसरी पोर्क चाहिँ भोक लागेको छ, उनीहरूलाई चाहिँ भोक लागेको छ होइन, उनीहरूले पनि खाएको हो, तर म हामीले त्यो भिडियो बनाए जस्तो केही खाएन नि त।
भूख लगे बहुत। हाँ क्या खाने का प्लान है
अनि
पता नहीं क्या खाली त नहीं।
खाली?
म त केही खाँदिनँ होला, म बस भर्खरै चुइङम चपाएको, चुइङम चपाउँदै बस्छु। मलाई त केही खान पनि मन छैन, मेरो पेटमा केही मैले खासै घरमा पोर्कहरू खान्थेन नि त।
लक्ष्मी उसमें ऐसे
अनि त्यो पोर्कको बोसोले पनि एकदमै मेन फ्याक्टर चाहिँ पोर्कको बोसो हो।
साइज देखूंगा।
त्यो बोसोले चाहिँ मेरो लास्ट चाहिँ पेट दुख्यो। ओ my God. तपाईँ होटलमा रेस्ट गरेर कपडा पनि चेन्ज गरेर अलिक कम्ती, फेरि एकदम टाइट प्यान्ट पनि लगाएको थिएँ नि त। अहिले चाहिँ यो लेनेनको प्यान्ट्स लगाएको छु।
पेंट का ऊपर ही
अनि मैले चाहिँ उसलाई सपिङ गरिदिँदैछु। यो भ्लग मैले त्यति एन्ड गर्नु चाहेँ, एकदमै सर्ट एन्ड स्विट भ्लग राख्न चाहेँ। Thank you so much for watching. Don't forget to like, comment, share and subscribe.
एक साइज छोटा होगा।
Mukbang चाहिँ दिदीको च्यानलमा हेर्नुभएको छैन भने हेर्नु होला। Thank you for watching. मैले धेरै खान नसक्यो नि, मैले दिदीसँग मुकबाङ बनाएँ।
नहीं, ये एक साइज छोटा चाहिए।
Bye guys, love you all. Bye.